यो सुशीला कार्कीले गर्न खोजेको के हो? जेन्जीको सरकार हो र यो जेन्जीमाथि यसरी बोल्न सकेको यसको विरुद्धमा भन्न आए त यो हत्याराहरू अझै पनि प्रश्न उठाउन खोज्छ। अझै पनि हाम्रै आन्दोलन बनेको सरकारले हामीले नै पक्राउ गर्छ। हाम्रो हातमा कुनै हतियार छैन। हामीले आवाज उठाउन खोज्दा यस्तो भइरहेछ। यही हाम्रो संविधानको इज्जत, यही संविधान बचाएको हो। यसैको लागि हामी लडिरहेछौँ। यसैको लागि लडिरहेको यस्तो भइरहेछ। आवाज उठाउँदाखेरि यस्तो स्थिति छ।
अनि यस्तो नाङ्गो नाच भइसके पछाडि प्रधानमन्त्रीज्यूले जति सक्दो छिटो राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ। यो सरकार जेनजीप्रति गैर जिम्मेवार र सिङ्गो मुलुकप्रति नै चाहिँ तपाईँको चाहिँ गैर जिम्मेवार हुँदाखेरि अब जति सक्दो छिटो यो सरकारलाई गोल्डन ह्यान्डसेक गरेर बिदाई गर्नुको विकल्प छैन। 2.75 महिना नहुँदा बनेको सरकार ढाल्नुपर्ने परिस्थितिमा आज 23वटा जेनजी समूह पुग्यो। नियतमै खोट भएपछि के गर्नुहुन्छ तपाईँ?
जबकि आज यही सरकारलाई ढाल्नुपर्ने स्थिति आयो।
हो ल हेर्नुहोस् त, 2.75 महिना नहुँदै बनेको सरकार ढाल्नुपर्ने परिस्थितिमा आज 23वटा जेनजी समूह पुग्यो। हेर्नुहोस्, र सरकार पटक पटक चुकेको छ। न उसले आफ्नो मेन्डेट पुरा गर्यो, न जेनजीले भने अनुरूपको काम कारबाही गर्यो, न समाजलाई उसले विश्वस्त बनाउन सक्यो, न ऊ चाहिँ तपाईँको चाहिँ आफ्नो काम कारबाहीमा दत्तचित्त भएर अथवा जिम्मेवारीका साथ अगाडि बढ्यो। त्यो केही पनि हुन सकेन। त्यो केही हुन नसके पछाडिको परिणाम चाहिँ के हो भन्दा आज सरकारको विरुद्धमा राष्ट्रपतिकोमा चाहिँ जेनजीका समूहहरू 23-23वटा समूह 2 दर्जन समूह जान बाध्य भए एउटै चाहिँ ज्ञापन पत्र लिएर। त्यस कारणले गर्दा यो सरकारको नियतमै खोट छ। उसले भ्रष्टाचारलाई कारवाही गर्दैन, उसले चाहिँ तपाईँको चाहिँ 23 गते अथवा 24 गते घटना घटाउनेहरूलाई कारवाही गर्दैन, ऊ सुस्त गतिमा हिँडेको छ। तपाईँ हामीले देखिहाल्यौँ 24 गतेको घटनाको सन्दर्भमा रवि लामिछानेलाई बयान लिने, तर आयोगको अध्यक्षले भनिसक्नुभयो रवि लामिछानेको कहीँ कतै कमजोरी भेटिएन, हामीले अन्तर्वार्ता पनि सुन्यौँ, उनीहरूलाई ल्याएर 8 घन्टा बयान गरियो। तर त्योभन्दा अगाडिका घटना घटनाहरूलाई चाहिँ आजसम्म पनि चाहिँ तपाईँको चाहिँ पत्र पठाउने अथवा चाहिँ बयान लिने कुनै पनि प्रक्रियाहरू अगाडि बढ्न सकेका छैन। भनिसके पछाडि सुदन गुरुङले भने जस्तै मलाई कता कता गृहमन्त्री एमाले एमाले जस्तो लाग्छ भने नि उनले, होइन? प्रधानमन्त्रीको राजीनामा उनले त भोलिपल्टै मागेका थिए, वास्तवमा त्यो सही नै रहेछ कुरा। अघिल्लो दिन ढोगे, खुट्टा ढोगे, तर भोलिपल्ट उनले बाहिर बसेर प्रधानमन्त्रीको राजीनामा मागे। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो पहिलो दिनदेखि नै त्यो मर्निङ सोध the day भने जस्तो जुन दिन प्रधानमन्त्रीको नियुक्ति भयो त्यही दिनदेखि नै हामीले खुट्टीदेखि चाल पाएँ भन्ने परिस्थितिमा पुगिसकेका थियौँ। आज सबै कुरा छत्ताछुल्ल भयो। प्रधानमन्त्रीकै महान्यायाधिवक्ता समेत डिम्ब तस्करीमा हेर्नुहोस् त, उनकै चाहिँ तपाईँको सेयर भएको होप चाहिँ फर्टिलिटी भन्ने संस्थाले डिम्ब तस्करी गरेको, उनकै सेयर, महाधिवक्ताकै सेयर, उनको छोरीको सेयर, उनको नातेदारको सेयर, तर कारबाही नहुने। हेर्नुहोस् कस्तो नाङ्गो नाच। अनि यस्तो नाङ्गो नाच भइसके पछाडि अहिलेको जेनजी पुस्ताहरू चाहिँ तपाईँ हिजोका पार्टीका झोले लम्पट दासहरू जस्तो छ र विवेक भएका छन् नि। हो त्यो विवेक भएका जेनजी पुस्ता चाहिँ हामी यो सरकारको दास बन्न हुँदैन, यो सरकारको झोले लम्पट बन्न हुँदैन भनेर आज विवेकका साथ विवेक पुर्याएर नै राष्ट्रपति भाटामा गए। यो कुरा एकदम सराहनीय कुरा छ। प्रधानमन्त्रीज्यूले जति सक्दो छिटो राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ। उहाँले हलो अड्काएर गोरी चुट्ने काम गर्नु हुँदैन।
अब कल्याण श्रेष्ठको कुरा चर्चा थियो, के त्यतातिर मोडिएको हो त खेल, अथवा किन यो चर्चा भयो?
होइन, पात्रको कुरा अहिले नगरौँ न। पात्रको कुरा भनेको के हुन्छ भने यो मुलुकले अथवा राष्ट्रले अथवा जनताले जेनजीले पत्याएको पात्र हुन पर्यो। मै हुन सक्छु त भोलि, हुन सक्दैन भने क्या, म यो देशको नागरिक होइन। जेनजीको मागहरू पुरा गर्न सक्छु, तिमीहरूको रोडम्याप के के हो, ल म पुरा गर्छु भनेर छाती पिटेर भन्यो भने म प्रधानमन्त्री हुन सक्दिनँ यो देशको। के कुरा हुन्छ तपाईँ? त्यसले व्यक्तिको नामतिर नजाउँ होइन। भोलि डाक्टर सुरेन्द्र केसी हुन सक्नुहुन्छ, उहाँले पटक पटक यो कुरा उठाउनु भएको छ। समाजले पत्याएको पात्र होइन उहाँ। देशभित्र भएका, देश बाहिर भएका नेपालवासी, नेपाली भाषी सबैले पत्याएको पात्र हो कि
यहाँ त कुलमान पनि पत्याएका थिए नि, अहिले यो अवस्था आएको थियो हेर्नुहोस् त।
यस्तो हो। उहाँहरू हिजोका दिनमा जसरी चाहिँ तपाईँको हामीले दुधले नुहाएको पात्र भन्यौँ नि, हो उहाँको ख्यालटाटाको चाहिँ तपाईँको चाहिँ भयो क्या।
अनि महावीर पुनका कुरा हेर्नुहोस्।
हेर्नुहोस्, ठट्टा हो यो। अहिले पनि जेनजी जो शहीद भए, घाइते भए, उनका रगतका चाहिँ तपाईँ टाटाहरू संसद भवनको चाहिँ तपाईँ भित्तामा अहिले पनि छन्, सडकमा अहिले पनि मेटिएको छैन। अनि ठट्टा गर्ने, मन्त्रालयभित्र बस्ने, ढेँडो पकाएर खाने, भिडियो हाल्ने होइन। अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ जेनजीलाई तिमीहरू यो ज्ञापन पत्र बोकेर आउने होइन, निर्वाचनमा जाऊ, निर्वाचनमा गएर चाहिँ तपाईँको चाहिँ ठुलो दल बनेर आऊ, अनि आफ्नो माग आफै सम्बोधन गरेर के भने त्यो मन्त्रीले? यस्तो पनि त्यो तपाईँको लाचार पनि मन्त्री हुन्छ। अनि के खाना किताब बेच्दै गरेको मान्छे मन्त्री बन्न किन आएको? हेर्नुहोस्, यदि जेनजीको माग पुरा गर्न नसक्ने हो भने यस्तो लाचार जवाब दिने हो नि। हो यस्तै यस्तै मन्त्रीको कारणले गर्दाखेरि आज के भयो भन्दा सरकारको चाहिँ तपाईँको चाहिँ यो गति सिर्जना भयो।
ठुलो आशा रामेश्वर खनालमा पनि थियो नि त, खै त अहिले म त कहाँ आउनु बिर्सिसक्यो त
डोलमा के हो? डोलमा प्रकरण के हो?
हो त्यसले खिचिसक्यो के हो यो?
तपाईँ कुन चाहिँ मन्त्री भनेर नाम भन्नु, ऊ कुन कुन प्रकरणमा मुछेको भनिदिन सक्छु। डोलमा प्रकरण के हो? हेर्नुहोस्। अनि गाउँ गाउँसम्म जाने त्यो 1 करोड 2 करोडको परियोजना किन चाहिँ तपाईँको चाहिँ काटेको? 1 करोड 2 करोड 50 लाखको परियोजना भनेको तपाईँको आँगनसम्म पुग्ने परियोजना हो।
करेसाम
करेसमा तपाईँको घर अगाडिको बाटोमा ग्राभल गर्ने परियोजना हो त्यो। तपाईँको घर अगाडि पुलेसोमा दुईवटा चाहिँ पुलमा त्यो फड्किहाल्नको निम्ति प्रयोग हुने बाटो पैसा हो त्यो।
उहाँको कुन विज्ञताले यो काम भयो त? विज्ञता के हो यो?
हो, विज्ञता होइन, उहाँले ठुला चाहिँ तपाईँको चाहिँ ठेकेदारहरूलाई पोस्नको निमित्त यी सानामा माल थोरै आउँछ, ठुला ठेकेदारहरूलाई पोस्यो भने झ्याडापो माल आउँछ, सबै मालको पछि लाग्यो यहाँ। होइन भने तपाईँ आफै सोच्नु न कि 30 लाख 25 लाखको 50 लाखको करोडको जस्तै नेताको नाममा प्रतिष्ठानमा नाममा गएकाहरू त रोक ठिक छ, नेताको नाममा राजनीति गर्न पाइँदैन, बजेट विनियोजन गर्न पाइँदैन। तर तपाईँको गाउँमा जाने तपाईँको चाहिँ जनप्रतिनिधि लगेको त्यो कलबाट हाल्न लगेको 50 लाख किन रोकेको? तपाईँको घर अगाडि हिलामे बाटो छ, घोडा घोडा हिलो छ, बर्खा महिनामा हिलो, हिउँदमा धुलो हुन्छ, त्यहाँमाथि गिटी ओछ्याउनको निम्ति लगेको 1 करोड किन रोकेको? हेर्नुहोस्। अनि ठुला ठुला परियोजना भनेर दिएको चाहिँ अर्ब अर्बको पैसा, पप्पुको ताल हेर्नुहोस्, पुल भाँसिएको अवस्था छ, हेर्नुहोस्, पुल उडाउँछ, पुल बनाउँछ, पुलमा गाडी चलाउन मिल्दैन। अनि यो किन भएको? कुन कसको विज्ञता कुरा गर्नुभयो तपाईँले? हेर्नुहोस्, गृहमन्त्रीको त्यस्तै आयो, अर्थमन्त्रीको त्यस्तै आयो, ऊर्जा मन्त्रीको त्यही आइरहेछ। हेर्नुहोस्, शिक्षा मन्त्रीज्यू चाहिँ तपाईँको चाहिँ खालि ठट्टा ख्याल ठट्टाको विषय गर्नुहुन्छ, जहाँ जानुहुन्छ मिडिया बोकेर हिँड्नुहुन्छ। सञ्चार मन्त्रीको त्यस्तै आयो। हेर्नुहोस्, सञ्चार मन्त्रीले तपाईँहरूको हकितको काम गर्नुपर्ने होइन, उल्टो केपी ओली सरकारले पनि नगरेको दर्तामा 5000, नवीकरणमा 3000।
हो
हेर्नुहोस्, ढाड बाँध्न पाइन्छ? नयाँ अनलाइन मिडिया दर्ता गर्दाखेरि 5000, नवीकरण गर्दाखेरि 2500 3000, जबकि हिजोको सरकारले नै गरेको थिएन यो। कमसेकम रोजगारी सिर्जना भएको छ होइन, एउटा क्यामेरा किनेर दुई चारजना चाहिँ तपाईँको स्टाफ राखेर चाहिँ तपाईँको दुई चारवटा पाँचवटा चाहिँ परिवार पाल्न सम्भव भएको छ, 50जनाको चाहिँ तपाईँको चाहिँ हातमुख जोडेको छ भने अनि त्यहाँ किन चाहिँ प्रहार गरेको?
काठमाडौँमा
अनि हामीले सञ्चार क्षेत्रको भनेर जगदीश खरेललाई सञ्चार मन्त्री मानेर वाइ गर्ने त त्यो मिल्दैन। हेर्नुहोस्, अनि भयो के भन्दा सबै एनजिओ आइएनजिओको प्रतिनिधि। हेर्नुहोस्, भारभरा बनाएको छ, समता बनाएको छ, के बनाएको छ, के बनाएको छ, त्याग नलगाए कोही पनि छैन। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई अहिले काम गर्नभन्दा पनि आफूलाई लागेको त्यो कालो दाग पखाल्ने नै ठिक छ। त्यस पछाडिको अहिलेको परिस्थितिमा चाहिँ जेनजीहरू जागरुक भएर समयमै उनीहरूको चाहिँ तपाईँको चाहिँ बुद्धि फिर्यो र राष्ट्रपति समक्ष चाहिँ उनीहरू प्रधानमन्त्रीको राजीनामा सहित आज ज्ञापन पत्र बुझाउन गए। एकदम चाहिँ तपाईँको सराहनीय काम छ। हामीले त पटक पटक भन्दै आएको कि समस्याको समाधान निकाल्नु पर्यो प्रधानमन्त्रीले, होइन कि संविधान संशोधन गर्नु पर्यो, त्यसको निमित्त एक दिन भयो भने संसद प्रस्तावना गर्नु पर्यो, त्यहाँ जेनजीका माग पनि सम्बोधन गर्नु पर्यो, त्यस पछाडि धारा 76 संशोधन गरेर पूर्व प्रधान न्यायाधीश, पूर्व न्यायाधीश अथवा अरूलाई पनि प्रधानमन्त्री बन्नको निम्ति बाटो खुल्ला गर्नु पर्यो। हामीले यो भने होइन, हामीले कानुनको बाटो सिकाउँदाखेरि जबकि यो सरकारमा त कानुनका विज्ञ विज्ञ छन् फेरि।
एकदम सबै
हेर्नुहोस् है, अनिल सिन्हा भनौँ न्यायाधीश, ओमप्रकाश अर्याल भनौँ अधिवक्ता, सुशीला कार्की भनौँ प्रधान न्यायाधीश। ल हेर्नुहोस्, अब यस्तो कानुनको विज्ञ विज्ञ हुनुहुन्छ अनि उहाँहरू आफैले कानुनको धज्जी उडाइरहनु भएको छ। जो हिजो यो ढङ्गले सरकारको निर्माण र प्रधानमन्त्रीको चाहिँ चयन प्रक्रियामा अदालतमा मुद्दा लिएर गएका थिए, उनीहरूले अहिले प्रधानमन्त्री छन्। अनि कसरी कुरा मिल्यो? मिल्यो त? मिल्दै मिलेन। त्यस कारणले गर्दाखेरि यो सरकार जुन जगमा बनेको थियो त्यो जग चाहिँ तपाईँको चाहिँ कमजोर थियो, कमसल थियो। आज एकैपटक जेनजीका 23 समूह राष्ट्रपति समक्ष गएर अब यो सरकारको त्यो जग भत्ताभुङ्ग हुने गरी ढल्छ। म फेरि पनि भन्छु, उहाँहरूले सम्मानजनक बहिर्गमनको बाटो अपनाउन पर्छ र चाँडै नै सर्वपक्षीय हिसाबको गोलमेज सम्मेलनबाट नागरिक समाजबाट सबैले पत्याएको पात्रलाई प्रधानमन्त्री र त्यस पछाडि चाहिँ अरू 40% जेनजीको प्रतिनिधित्व हुने गरी मन्त्रीमण्डल त्यो 15 सदस्य बनाउने, एउटै मन्त्रीले मालदार 3टा मन्त्रालय लुड्याउने होइन क्या। हेर्नुहोस्, कुलमान घिसिङको स्वार्थ बाजिएन, उहाँलाई भौतिक पनि चाहिने, सहरी विकास पनि चाहिने, ऊर्जा पनि चाहिने, स्वार्थ बाजिएन। अनि आफन्त सबै ठेकदार, फेरि आफन्त जति सबै ठेकदार, फेरि अनि पार्टीमा छैन भन्ने, आफ्नै घरमा पार्टीको मिटिङ राखेर दर्ता गर्न पठाउने, अनि गैरदलीय सरकार भन्ने सबै दलका प्रतिनिधि बस्ने, अर्को मन्त्रीहरूको सन्दर्भमा पनि ऊ कुलमान घिसिङसँग सम्बन्धित भएका मान्छेहरू मन्त्री छन्, उनीहरू त्यही मन्त्रालयमा अन्तर चाहिँ तपाईँको चाहिँ पार्टी अन्तर्गत भोलि चुनाव लड्दैछन्। त्यसले गर्दा यो सरकार चाहिँ त्यो जुन ढङ्गले चाहिँ तपाईँको जेनजीले सोचेको थियो त्यो अनुसार छैन। यो सरकारको काम कारबाहीदेखि लिएर सबै कुरामा खोटै खोट छ। खोट भएको सरकार राख्यो भने अहिले त बाह्रबाट निस्क्यो त्यो आन्दोलन, भोलि चाहिँ तपाईँको चाहिँ बाजुराबाट निस्किन सक्छ, ताप्लेजुङबाट निस्किन सक्छ। त्यस कारणले गर्दाखेरि जति सक्दो चाहिँ तपाईँको चाहिँ देशले निकास चाहिने हो भने, निकास निकाल्ने हो भने र चुनावी सरकार, अन्तरिम सरकारले चुनाव गराउने ढङ्गले अगाडि बढ्ने हो भने त्यसको निमित्त चाहिँ एउटा सर्वदलीय सर्वपक्षीय हिसाबले र संविधान संशोधनको बाटोलाई खोलेर अगाडि बढ्ने। र म फेरि पनि पटक पटक जोड दिइरहेको छु, जेनजीको 40% प्रतिनिधित्व चाहियो चाहियो के सरकारमा।
अब यहाँ दुर्गा प्रसाईको कुरा छुट्टै छ, उनलाई 4 दिनको म्याद थपिएको छ। सर्वोच्चले आज बन्दी प्रत्यक्षमा सबै सशरीर उपस्थित गराउनु भनेर चाहिँ आदेश दिइरहेछ। यो अवस्थाले गर्दा साधकको आन्दोलन त्यसपछिका कुरा के हुन्छ, दुर्गा कुन अवस्थामा अगाडि बढ्छन् त्यसपछि निक्लिएपछि अथवा कसो हुँदैछ यहाँ, यसले पनि त केही त ठाउँ लिन्छ नि त, जबकि उहाँलाई ठुलो स्थान दिएको थियो पहिला।
तपाईँ हेर्नु न, 4 दिन अगाडिको दुर्गा प्रसाईको त्यो जनता माझको लोकप्रियता ह्रास, 4 दिन अगाडि कति ह्रास थियो लोकप्रियता, 4 दिन पछाडि जो मध्यरातमा उनलाई पक्राउ गर्यो त्यस पछाडिको दुर्गा प्रसाईको हाइट हेर्नुहोस्, लोकप्रियता हेर्नुहोस्। हिजो लोकप्रियता ह्रास हुँदै गएको दुर्गा प्रसाईको आज हाइट वात्तै बढ्यो। उनले 23 गते र 24 गते घटनाको सन्दर्भमा एउटा चाहिँ मिराकल हिसाबको फिल्म देखाइदिए। हेर्नुहोस्, त्यो फिल्मको सन्दर्भमा सत्य तथ्य के हो त्यसको जिम्मेवारी दुर्गा प्रसाईले लिनुपर्छ। उनले बनाएको त्यो भिडियो कहाँ कहाँ कसले ग्रान्ड डिजाइन गरेका थिए, कसको के के आवाज भन्ने कुरा प्रश्न बुझिन्छ, सुनिन्छ सुनिँदैन? गृहमन्त्रीको पनि आवाज सुनिन्छ, प्रधानमन्त्रीको पनि आवाज सुनिन्छ। अभिषेक सिंह भन्ने मान्छे को हो? डाक्टर अभिषेक सिंह भन्ने। अनि उनले आफ्नो स्ट्याटसमा पटक पटक सिंहदरबार जलाइन्छ तर दमकल पठाउन हुँदैन भनेर लेखाएर रहेछन्। आज उनी गुमनाम छन्। दुर्गा प्रसाईले चाहिँ सबै कुरा चाहिँ छताछुल्लो बनाइदिएका छन्। आज हेर्नुहोस् त परिस्थिति कस्तो आयो, पृथ्वी गोलो छ, परिपरि आउँछ भने जस्तो। हिजो तिनै केपी शर्मा ओली नेकपा एमाले दुर्गा प्रसाईलाई दागा धर्थ्यो, आज सिङ्गो एमाले दुर्गा प्रसाईलाई भोगेको छ।
हो,
सिङ्गो एमाले दुर्गा प्रसाई भोगेको छ। उस्तै पऱ्यो भने अब एमाले दुर्गा प्रसाई लगायतका टिमलाई 8-10 वटा चाहिँ तपाईँको चाहिँ टिकट पनि दिन बेर छैन, जित्ने ठाउँको टिकट। त्यो परिस्थिति सिर्जना भइरहेछ। अब हेर्दै जाँदाखेरि होइन उहाँहरूको चाहिँ तपाईँको त्यो पारिवारिक पुनर्मिलन हुने देखिन्छ, हजुरबाउ र नातिको पुनर्मिलन हुने सम्भावना बढेर गयो। किन भन्दा महेश बस्नेतले पनि दुर्गा प्रसाईलाई किन गिरफ्तार गरियो, हजारौँ असहमति होला तर मध्यरातमा किन? मानवाधिकार आयोग बोल्यो, संविधानविदहरू, वरिष्ठ अधिवक्ताहरू सबै बोलेका छन् नि, नागरिक समाज सबै बोल्यो, हामीले पनि बोल्यौँ कि मध्यरातमा किन भर्याङ लिएर मध्यरातमा सुतिरहेको व्यक्तिलाई उसको मानव अधिकार हनन गर्ने गरी किन पक्राउ गरियो?
मजाले मजाले।
अनि हिजोको सरकारले यसरी पक्राउ गर्दाखेरि हुन त केपी शर्मा ओलीको पालामा पनि यसरी 3 पल्ट पक्राउ गर्यो उनलाई होइन, रातको समयमा, तर मध्यरातमा थिएन, त्यो चाहिँ साँझको समयमा थियो पक्राउ गरिएको होइन। त्यो पनि गलत थियो। फेरि त्यति बेला साँझकै समयमा भए पनि भर्याङ लिएर गएर गेटमा चढेर पक्राउ गर्नु पनि गलत थियो केपी शर्मा ओलीको पालामा, तर त्योभन्दा पनि यो गलत भयो। ब्लन्डर चाहिँ मध्यरातमा निदाइसकेको मान्छेलाई गएर चाहिँ तपाईँको उठाएर हत्कडी लाएर चाहिँ ल्याउनु भनेको त्यो अर्को चाहिँ तपाईँको चाहिँ मानव अधिकारको हनन कुरो हो। अब यत्रा चाहिँ कानुनको विज्ञहरू सरकारमा छन्, त्यो बुझ्न पर्दैन, मानव अधिकारको कुरा उहाँले पढ्नु भएको छैन। अनि आज सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गर्यो बन्दी प्रत्यक्षीकरणको रिटमा। हेर्नुहोस्, अब उनलाई सशरीर झिकाउनु भनेको छ, मलाई जहाँसम्म लाग्छ उनी अब छुट्छन्। हेर्नुहोस्, किन त छुटाउनै पर्छ, उनी छुट्नै पर्ने परिस्थिति किन छ भन्दा मानव अधिकार उनको हनन भएको छ। भोलिपल्ट बिहान हुन्थेन, उनी कहाँ भएको थिए? सबै नाका सिल गरे भए हुन्थेन, एकजना व्यक्ति जो उपत्यकाभित्रै छन्, उपत्यकाका नाकाहरू सिल गरेर उनलाई भोलिपल्ट बिहान पक्राउ गर्न सकिन्थेन होइन? अथवा उनले दिएका अभिव्यक्तिहरू कानुनले वर्जित गरेका शब्दहरू थिए भने पनि होइन, उनका शब्दहरूमा, उनका बोलीहरूमा, उनका भनाइहरूमा कतिपय सन्दर्भमा हाम्रो पनि आपत्ति छ नि त। तर पनि उनले जुन ढङ्गले चाहिँ 23 र 24 गतेको घटनाका सन्दर्भमा विस्तृत रूपमा चाहिँ प्रोजेक्टरमा फिल्म देखाइदिए नि, त्यस पछाडि सरकार आत्तिएर यो गरे भन्ने अहिले मान्छेको बुझाइ भयो। हेर्नुहोस् त दुर्गा प्रसाईको अहिले हाइट बढेको कहाँ पुगिसक्यो, दुर्गा प्रसाईको अहिले हाइट हेर्नुहोस्, उनी त नेता भएर निस्के क्या, अब त वास्तवमै चाहिँ तपाईँको नेतै भएर निस्क्यो अहिले कि यो पछिल्लो चाहिँ तपाईँको चाहिँ प्रकरणले 23 र 24 गतेको घटनाको उनले सबै कुरा र उहाँको त्यो टिमको पनि वास्तवमा उहाँको त्यो नेपाली मात्रै टिम होइन जस्तो लाग्छ मलाई। नेपालीहरू भए पनि विदेशमा बसेका नेपालीहरू जो टेक्नोलोजीसँग एकदम अभ्यस्त छन् होइन, उनीहरूको पनि ठुलो समूह चाहिँ दुर्गा प्रसाईको पछि छन् भन्ने कुरा यहाँबाट पनि पुष्टि हुन्छ। त्यो फिल्म यो ढङ्गले बनाएको छ होइन, त्यो पिक्चर जो देखियो हामीले भिडियो देख्यौँ त्यो चाहिँ वास्तवमै आँगै जिरिङ्ग हुने किसिमको छ। त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाई पनि छुट्नुपर्छ। अनि अघिल्लो चाहिँ सरकारले रवि लामिछानेले राजनीतिक परिषद साध्यो, अनि यो सरकार बनेको 2.75 महिना भयो, अनि किन यो सरकारको चाहिँ धारणा रवि लामिछानेप्रति स्पष्ट आउँदैन? सरकारले किन पुनर्विचार गरेन? प्रधानमन्त्रीज्यूले किन हिजोको दिनमा चाहिँ रवि लामिछाने निर्दोष हो देखि लिएर अझै रवि लामिछानेको परिवार निकिता पौडेललाई त प्रधानमन्त्रीज्यू आफैले चाहिँ तपाईँको चाहिँ भन्नुभएको रहेछ कि राज्यले तिम्रो श्रीमानलाई यति प्रतिशोध साधेको छ, यो राजनीतिक प्रतिशोध नै हो भनेर भन्नु पनि भएको रहेछ। यी कुरा पनि बाहिर आइसक्यो अहिले। अनि अहिलेको प्रधानमन्त्रीज्यूले किन चुप लाएर बस्नुभयो? अनि एउटा पार्टीको सभापतिलाई जेलमा राखेर चुनाव सम्भव छ? उनका 40 लाख हस्ताक्षरमध्ये 4 लाख मात्रै सडकमा आयो भने के हुन्छ? प्रधानमन्त्री भाग्नुपर्ने स्थिति हुँदैन, देशबाट भाग्नुपर्ने स्थिति हुँदैन। शेख हसिनाको जस्तै स्थिति सुशीला कार्कीको हुन्छ हुँदैन। अहिले प्रश्न जनताले त्यो गरेका छन् क्या, जनताले प्रश्न त्यो गरेका छन्। तर हामीले त जनताको कुरा बोलिदिने हो। हेर्नुहोस्, हामीले आफ्नो आफ्नै धारणा भन्दा पनि जनताले अहिले चोक चोकमा, चिया पसलमा, चौतारामा होइन, गाउँमा, सहरमा, बजारमा यी यस्ता प्रश्नहरू गरेका छन् कि रवि लामिछानेको पक्षमा जो 40 लाख हस्ताक्षर गरेका थिए, उनीहरूले सिग्नेचर गरेका थिए, उनीहरूले मोबाइल नम्बर राखेका छन्, कतिपयले ल्याप्चे लगाएका छन्, राउटे समूहले आएर ल्याप्चे लगाएको छ भने भोलि चाहिँ तपाईँको ती 40 लाखमध्ये 10% मात्रै सडकमा आइदियो भने परिस्थिति के हुन्छ? त्यो बुझ्न पर्छ पर्दैन यो सरकारले। कमसेकम सहकारी पीडित, सरकारी पक्ष होइन, त्यो तपाईँ मुद्दा दायर गर्ने पक्ष, रवि लामिछानेका पक्षका वकिल सबैलाई झिकाएर बस चलाउनु पर्दैन प्रधानमन्त्रीले? प्रधानमन्त्रीको क्वार्टरमै सुन्न पर्दैन के भएको रहेछ भन्ने कुरा? अनि हुँदा हुँदा हेर्नुहोस् त आज कत्रो षड्यन्त्र, दुवै ठाउँमा एकै दिन पेशी कसरी भ्याउँछ वकिलले? हेर्नुहोस्, दुईटा जिल्लामा, एउटा उच्च अदालत दाङ तुलसीपुर, हेर्नुहोस् बुटवलको उच्च अदालत दाङ तुलसीपुर, एउटा पाटनमा, कसरी भ्याउँछ भन्नुहोस् त? आफ्नै प्राइभेट हेलिकप्टर भयो भने भ्याउँदैन क्या, भ्याउँछ? यता पेशी चढाएको छ, यति बहस गर्नुको उता उपस्थित हुने, कता उपस्थित हुने एकजना मान्छे कहाँ लाने क्या? अनि बाध्यता भएर पेशी स्थगित भन्नुपर्ने स्थिति आयो। यो किन भने हेर्नुहोस्, कता यो संयोग मात्रै हो कि यो नियोजित हो? प्रश्न चिन्ह उठेको उठेन। एकैजना व्यक्तिको अलिकति प्रधानमन्त्रीज्यूले भन्नुभयो होइन, एकजना मान्छेले 5-5वटा जिल्लामा पेशी छ कसरी भ्याउँछ उसले भनेर अलिकति प्रधानमन्त्रीज्यूले भन्नुभयो होइन।
भन्नुभयो
अनि तपाईँकै पालामा फेरि दुई दुईवटा जिल्लामा कसरी भ्याउँछ त? तपाईँले जवाफ दिनु पर्दैन प्रधानमन्त्रीज्यू, तपाईँ त देशको कार्यकारी हो त। हेर्नुहोस्, सबैभन्दा ठुलो अदालत भनेको जनअदालत हो। जनताले सडकमा आयो भने ऊ करिब करिब दुई तिहाई सरकारको प्रधानमन्त्री हेलिकप्टर समातेर भाग्नु पर्यो, आफ्नै मन्त्रीहरूलाई समेत बालुवाटारमा छोडेर भाग्नु पर्यो, बालुवाटारबाट सुपारी टार पुग्नु पर्यो, बालुवाटारबाट सुपारी टार पुग्नु पर्यो, सुपारी टारबाट बालकोट आउन पाएन, गुन्डु जान पर्ने स्थिति भयो।
म्हणजे रासोपालाई सबैले जोगाउनु, रासोपालाई एउटा वैकल्पिक शक्ति रूपमा सबैले जोगाउनको लागि एउटा एक हिसाबको प्रयास अथवा चाहिँ नि रवि लामिछानेलाई यो किसिमको।